योभन्दा पहिलाको पार्टमा हामीले मेजरमेन्ट अफ होरिजेन्टल एङ्गलसम्म गरेको थियौँ, जसमा हामीले तीनवटा मेथड युज गरेको थियौँ। यो पार्टमा हामीले कर्भको बारेमा चर्चा गर्नेछौँ। ब्रोडली हामीले कर्भको बारेमा चर्चा गर्दाखेरि दुईवटा कर्भ हेर्ने गर्छौँ, होरिजेन्टल कर्भ, भर्टिकल कर्भ। पहिला हामी होरिजेन्टल कर्भको बारेमा हेरौँ। होरिजेन्टल कर्भ त्यस्तो कर्भ हो जहाँ कुनै पनि रोडको एलाइनमेन्टले आफ्नो डाइरेक्सन चेन्ज गर्छ। कति बेला यसको युज हुन्छ? जेनरली सर्वे गरिरहेको बेला। अब भर्टिकल कर्भ। भर्टिकल कर्भ हामी कस्तो कर्भलाई भन्ने? त्यस्तो कर्भ जसमा फर्मेसन लेभलले आफ्नो ग्रेडियन्ट चेन्ज गर्छ। यो कति बेला युज हुन्छ त? डिजाइन गर्ने बेला। अब होरिजेन्टल कर्भको केही टाइप्सहरू हेरौँ। Simple circular curve. Simple circular curve कस्तो कर्भ हो त? यो जस्ट एउटा पोर्सन अफ सर्कल हुन जान्छ। त्यस्तै यसको फिगर हेरौँ। T1 पोइन्टदेखि T2 पोइन्टसम्म एउटा कर्भ गएको छ। पोइन्ट एम भएर यसलाई एउटा सर्कलको जस्ट एउटा पार्ट लिएको छौँ हामी। त्यस्तै कम्पाउन्ड कर्भ। कम्पाउन्ड कर्भमा दुईवटा सिम्पल सर्कुलर कर्भ कन्टिन्युसली रूपमा युज भएको हुन्छ अथवा जोइन भएको हुन्छ। यसको सेन्टर लाइन सेम साइडमा हुन्छ। दुईटै कर्भले के गर्छ? आफ्नो डिरेक्सन सेम साइडमा चेन्ज गर्छ। ठ्याक्कै यसको फिगर यस्तो हुन्छ। को रिभर्स कर्भ। रिभर्स कर्भको चाहिँ सेन्टर अपोजिट साइडमा हुन्छ। यसले आफ्नो डिरेक्सन अपोजिट साइडमा चेन्ज गर्छ। त्यस्तै अर्को यसको फिगर हेरौँ त, ठ्याक्कै यस्तो O1 O2 कहाँ छ? अपोजिट साइडमा। अब कम्पाउन्ड कर्भमा हेर्नु त O1 O2 कता छ? सेम साइडमा। त्यही भएर कम्पाउन्ड कर्भले आफ्नो डिरेक्सन सेम साइडमा चेन्ज गर्छ, रिभर्स कर्भले आफ्नो डिरेक्सन अपोजिट साइडमा चेन्ज गर्छ। अब हेरौँ ट्रान्जिसन कर्भ। अब कस्तो कर्भलाई ट्रान्जिसन कर्भ भन्ने त? त्यस्तो कर्भ जसको रेडियस इन्फाइनाइटदेखि आरसम्म भ्यारी हुन्छ अथवा स्ट्रेट लाइन पोर्सनदेखि सिम्पल सर्कुलर कर्भको पोर्सनसम्म भ्यारी हुन्छ। अब अर्को कर्भ, एउटा डेभिएसन कर्भ भन्ने टर्म पनि कुनै कुनै बेला आइरहेको हुन्छ। यो कस्तो कर्भ हो त? Combination of two reverse curve. यसलाई ठ्याक्कै होरिजेन्टल कर्भको टाइप भन्न त मिल्दैन, तर युजहरूमा आइरहेको हुनाले यसलाई टाइपमा नराखेर छुट्टै यसलाई अध्ययन गर्नुपर्छ। कुन कर्भ? Deviation curve. यो चाहिँ यस्तो हेर्नु, कम्बिनेसन अफ टू अथवा टूभन्दा मोर रिभर्स कर्भ हुन्छ, त्यसलाई डेभिएसन कर्भ भन्ने गरेको छ। यही कुरा हामीले यहाँ एगेन डायग्राम राखेर बनाएको छौँ। अब सिम्पल सर्कुलर कर्भको बारेमा हेरौँ। यसको डेजिग्नेसन हेरौँ अथवा यसलाई डिग्री अफ कर्भको रूपमा डेजिग्नेसन गरिएको हुन्छ। जेनरली टु वेजमा यसलाई एक्सप्रेस गर्न सकिन्छ, एउटा इन टर्म्स अफ आर्क, अर्को in terms of chord. In terms of arc हेरौँ।
इन टर्म्स अफ आर्क हेर्दाखेरि एउटा आर्क लिएको छ जसको लेन्थ 30 मिटर हुन्छ, जुन हाम्रो मेट्रिक चेनको स्ट्यान्डर्ड लेन्थ हुन्छ। त्यसको आधारमा D degree central angle subtend भएको जसको रेडियस are छ। यसमा डी डिग्री भनेको 17 18.9 बाई are हुन्छ। यसको युज कहाँ हुन्छ? जेनरली रोडहरूको डिजाइन गर्नका लागि युज हुन्छ इन टर्म्स अफ आर्कमा। त्यस्तै इन टर्म्स अफ कर्ड हेरौँ, यसको युज कहाँ हुन्छ त? जेनरली रेलवेहरूमा युज हुन्छ। यसको पनि हेरौँ त, 30 मिटरको कर्ड छ जसको रेडियस आरआर हुन्छ, सेन्ट्रल एङ्गल सबटेन्ड भएको डी डिग्री हुन्छ। यसको पनि सेम फर्मुला छ, 17 18.9 बाई are. Are भनेको रेडियस अफ कर्वेचर, जुन कि के हुन्छ हाम्रो मिटरमा हुनुपर्छ। आज हामी यति हेरौँ, अर्को क्लासमा अथवा अर्को पार्टमा elements of and geometry of simple circular curve हेर्नेछौँ।